आदरणीय दर्शकवृन्द नमस्कार। आज म एक शालीन अति मृदुभाषी शैक्षिक व्यक्तित्वसँग कुराकानी गर्दैछु। उहाँ हुनुहुन्छ आदरणीय मेरो गुरु नै हुनुहुन्छ श्री रेशम प्रसाद रेग्मीज्यू। उहाँले जीवनको लामो समय शिक्षण र विद्यालयको प्रशासनको नेतृत्व गरेर बिताउनुभयो। सर नमस्कार।
नमस्कार।
सर आराम हुनुहुन्छ?
ठिक छु, म आराम छु। हजुर पनि आराम हुनुहुन्छ कि?
आरामै छु सर। सरको सेवानिवृत्त जीवन दिनचर्या कसरी बितिरहेको छ सर?
यो म सेवानिवृत्त भएको करिब करिब अब 6 वर्ष हुन लागिसक्यो।
हजुर।
यो बिचमा म विदेश पनि गएँ। वर्ष दिन जति मैले विदेशमा बिताएँ।
हजुर।
त्यसपछि यहीँ विभिन्न सामाजिक कामहरूमा म लागिरहेको छु।
हजुर। हजुर।
सामाजिक काम र सेवामै मेरो दिनचर्या लगभग यसै गरी नै बितेको छ।
सरले लामो समय शिक्षण गर्नुभयो, विद्यालयको नेतृत्व पनि गर्नुभयो, सर सफल पनि हुनुभयो। सरको यो शिक्षण पेसाको सुरुवात कसरी भयो, यस सम्बन्धीमा थोरै सर आफ्नो अनुभव बताइदिनु न सर।
होइन, म शिक्षण पेसामा प्रवेश गरेको त विक्रम सम्वत 2042 सालदेखि हो।
हजुर। हजुर।
विभिन्न विद्यालयहरूमा म सेवा गर्ने अवसर मिल्यो यो समय अवधिमा।
हजुर।
र अन्तिम समयमा म श्री भाग्योदय माध्यमिक विद्यालयमा आएर लामो समयसम्म करिब 24 वर्ष जति म त्यहाँ विद्यालयको प्रभाव भएर सेवा गर्ने मौका पाएँ। र त्यसपछि विद्यालयमा म त्यहाँ गएपछि 53 सालमा म त्यहाँ प्रभाव भएर गएको हुँ सुरुमा।
हजुर।
त्यहाँ गएपछि सबै शिक्षक, अभिभावकहरू, समिति, विद्यार्थी सबै मिलेर विद्यालयलाई कसरी सुधार गर्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्नेमै जोडबल रह्यो र सबै साथीहरूको, समितिको, अभिभावकहरूको सबैको सहयोग पाएर विद्यालयलाई केही सुधार गर्ने एउटा अवसर पनि पाएँ। त्यही नै मेरो एउटा सानो सफलता मैले मानेको छु।
सर, एउटा शिक्षक भएर पढाउँदाखेरि अथवा शिक्षक भएर शिक्षण गर्दाखेरि र प्रभाव भएर प्रशासनको नेतृत्व गर्दै गर्दा के कस्ता फरकहरू, के कस्ता अवसरहरू, के कस्ता चुनौतीहरूको अनुभूति हुँदो रहेछ सर? के कस्तो हजुरलाई कस्तो अनुभव भयो सर?
अब शिक्षक भएर काम गर्दा अब प्रधानाध्यापकको एउटा अन्डरमा रहेर आफ्नो ज्ञान, सिप, अनुभव भए जति भरपुर उपयोग गरेर बालबच्चाहरूलाई, विद्यार्थीहरूलाई शिक्षण गर्ने काम, सिकाउने काम हुन्छ। त्यसमा अब मुख्य ध्येय नै मेरो शिक्षण कर्तव्य, शिक्षण हो र विद्यार्थीहरूकै अब भविष्यतिर मात्रै उन्मुख भएर कसरी राम्रो मैले पठन पाठन गर्न सक्छु, मेरो आफ्नो विषयमा कसरी राम्रो मैले गर्न सक्छु भन्ने बढी केन्द्रित हुन्छ भने केही मात्रामा केही प्रशासनलाई पनि सहयोग गर्ने कुराहरू हुन्छन्। तर भनेको त अब प्रमुख विद्यालयकै पुरा नेतृत्व गर्ने व्यक्ति भयो। त्यसैले उसले हरेक क्षेत्र, पठन पाठन, शिक्षण, प्रशासनिक काम, आर्थिक काम, भौतिक व्यवस्थापन काम, त्यसपछि अभिभावक, विद्यार्थी, शिक्षकको बिचमा सहकार्य, सहसम्बन्ध स्थापना गर्ने काम र उसको ठुलो व्यापक भूमिका रहन्छ र धेरै कुराहरू उसले ख्याल गर्नुपर्ने हुन्छ, विचार पुर्याउनु पर्ने हुन्छ।
अनि सर, हजुरको कार्यकालमै यो श्री भाग्योदय मावि नमुना विकास कार्यक्रममा पर्न सफल भयो र यो कसरी त्यस्तो भयो सर? अब जिल्लामा अथवा हाम्रो वीरकोटमा अरू पनि विद्यालय थिए, यसमा सरले कस्तो भूमिका खेल्नुभयो अथवा सर लगायत हाम्रो समितिको तत्कालीन समिति अन्य सरोकारवालाले त्यो बारेमा सर केही बताइदिनु न।
यो नमुना विकास कार्यक्रम जब लागू भयो त्यसपछि हामी सुरुको वर्षमा त्यसको लागि प्रस्तावना पेस गऱ्यौँ।
हजुर।
प्रस्तावना पेस गरिसकेपछि शिक्षा विभाग, अहिले त मानव स्रोत विकास केन्द्र भन्छ, शिक्षा विभागमा गएर हामीले पेस गऱ्यौँ, प्रपोजल पेस गऱ्यौँ।
हजुर। हजुर।
र अब विभिन्न त्यो विद्यालय विकास कार्यक्रममा छनौट हुनका लागि विभिन्न आधारहरू त्यहाँ थिए, धेरै आधारहरू थिए। कतिपय आधार ती मध्ये कतिपय मापदण्डका आधारहरू हामीले पुरा गरेका थियौँ र कतिपय कुराहरूमा हामी अभि हाम्रो कमी थियो। खास गरेर हाम्रो विद्यालयको क्षेत्रफल जग्गाको अलि कमी भएको हुनाले मूल्याङ्कनमा हाम्रो विद्यालय थोरै पछि पर्यो।
हजुर। हजुर।
अनि त्यसपछि हाम्रो छनौट हुन सकेन विद्यालय। त्यसपछि आएर अभिभावकहरूसँग, समितिसँग, शिक्षक अभिभावक सङ्घसँग सबैसँग सरसल्लाह गऱ्यौँ। यी कारणहरूले गर्दा खास गरेर हाम्रो विद्यालय नमुना विकास योजनामा छनौट हुन सकेन। त्यसै कारणले हामीले हाम्रो विद्यालयको अलिकति जग्गा थोरै क्षेत्रफल न्यूनतम पनि 20 रोपनी, न्यूनतम पनि 20 रोपनी हामीले पुर्याउनु पर्ने भयो भन्यौँ।
हजुर।
र त्यतिखेर हाम्रो जम्मा 17 रोपनी जति जग्गा मात्रै थियो। त्यसपछि जग्गा कहाँ पाइन्छ अलि मिलाएर सस्तोमा कहाँ पाइन्छ, विद्यालयको नजिक पर्ने, विद्यालयको पाएक पर्ने ठाउँमा जग्गा कहाँ पाइन्छ, किन्न पाइन्छ कि कसैले दान दिनुहुन्छ कि भनेर पनि हामीले धेरै बुझ्ने प्रयास गऱ्यौँ। समितिहरूलाई पनि लगायौँ त्यस काममा र अन्तिममा कहीँबाट त्यस्तो आएन। र स्वयं मैले नै मेरो दाजु मिनप्रसाद रेग्मीको नाममा रहेको भिरकोट नगरपालिका वार्ड नम्बर 8 मा रहेको 5 रोपनी करिब जग्गा विद्यालयलाई उपलब्ध गरायौँ।
हजुर।
त्यसपछि विद्यालयको क्षेत्रफल पनि, जमिन विद्यालयको क्षेत्रफल पनि 22 रोपनीभन्दा बढी हुन पुग्यो।
हजुर।
फलस्वरूप फेरि दोस्रो पटक हामीले प्रपोजल तयार पारेर पेस गऱ्यौँ। अनि शिक्षा विभागबाट पनि मूल्याङ्कन गर्न, सर्वे गर्न सरहरू आउनुभयो, आएर सबै कुरा जाँच बुझ गर्नुभयो र त्यसपछि हाम्रो विद्यालय 75-76 आर्थिक वर्ष 75-76 मा विद्यालय नमुना विकास कार्यक्रममा छनौट भयो र त्यही कार्यक्रम मार्फत नै अहिले विद्यालयका भौतिक लगायतका शैक्षिक पक्ष जुन अहिले सबल र समृद्ध हामीले देख्न पाएका छौँ, त्यसैको एउटा परिणामस्वरूप पनि हो।
हजुर। अनि सर, यो हजुरको विचारमा, हजुरको अनुभवमा विद्यालयको शैक्षिक गुणस्तर लगायत सर्वाङ्गीण विकासमा के कस्ता पक्षहरू आवश्यक हुने रहेछन् र सरकारहरूले खास गरी यसमा प्रधानाध्यापकको भूमिका कस्तो हुन आवश्यक रहेछ, समिति, शिक्षक स्टाफहरू लगायतको हजुरलाई कस्तो लाग्छ सर? यसमा थोरै विचार राखिदिनु न।
विद्यालयको शैक्षिक विकास, शैक्षिक उन्नयन, गुणस्तर सुधार गर्ने कुरा त व्यापक विद्यालयको अन्तिम लक्ष्य नै त्यही हो। यसमा एउटा व्यक्ति अथवा एउटा पक्षले मात्रै यसमा गरेर उसको मात्रै योगदान खोजेर हुँदैन। यसमा सरोकारवालाहरू, शिक्षक, विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समिति, त्यति मात्रै नभएर अझ सरकारी निकाय, हाम्रा सरकारी निकायहरू, यी सबैको संलग्नता रहन्छ। यी सबैसँग सहकार्य, सहसम्बन्ध स्थापना हुनुपर्छ वास्तवमा। अब विद्यालयको शैक्षिक गुणस्तरमा हेडमास्टरको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो हो नै, यथार्थ हो, किनभने शैक्षिक नेतृत्वकर्ता नै प्रह हो। शिक्षकहरूलाई एउटा प्रेरणा जगाउने, समर्पण भाव शिक्षकहरूमा जगाउने, प्रेरणा जगाउने, आत्मबोध गराउने शिक्षक नै हो। त्यस्तै विद्यार्थी र अभिभावकहरूको बिचमा पनि समन्वय कायम गरेर विद्यालयमा बढी सहकार्य गराउन सक्ने एउटा व्यक्ति पनि प्रह हो। त्यसैले प्रहको भूमिका नितान्त महत्त्वपूर्ण हुन्छ। शिक्षक सिकाइका सन्दर्भमा प्रहले अनुगमन गर्छ, मूल्याङ्कन गर्छ, आवश्यक शिक्षकहरूलाई परामर्श दिन्छ, सरसल्लाह दिन्छ, हैन, सहयोग गर्छ। आवश्यक सामग्रीहरू, भौतिक सामग्रीहरू, शैक्षिक सामग्रीहरू, नयाँ नयाँ आएका प्रविधिका साधन स्रोतहरू विद्यालयमा यथेष्ट उपलब्ध गराएर सहज शैक्षिक वातावरण सिर्जना गर्नमा हेडमास्टरको महत्त्वपूर्ण योगदान रहन्छ भने अब शिक्षकहरू त झन् महत्त्वपूर्ण हुने नै भए, किनभने सम्पूर्ण जिम्मा उहाँहरूलाई नै छोडिएको हुन्छ। त्यसैले शिक्षकहरू एउटा अनुभवी हुनुपऱ्यो, दक्ष हुनुपऱ्यो, तालिम प्राप्त हुनुपऱ्यो, योग्य हुनुपऱ्यो। अझ खास गरेर नयाँ प्रविधिलाई अँगाल्न सक्ने, नयाँ आएका प्रविधिहरू जति पनि छन् शिक्षामा, ती प्रविधिहरूलाई अँगाल्न सक्ने हुनुपऱ्यो। विद्यार्थीहरूलाई खास गरेर क्रियाकलापहरू मार्फत, परियोजना कार्य मार्फत, होइन, सहभागितामूलक किसिमबाट शिक्षण सिकाइ गराउन सक्ने क्षमता हुनुपऱ्यो र सबै शिक्षकहरूमा फेरि एकता पनि हुनुपर्छ र विद्यालयप्रति र हेडमास्टरप्रति पनि उहाँहरू उत्तरदायी भइदिनुपर्छ। त्यसो भयो भने विद्यालय राम्रो बन्छ। साथसाथै अभिभावकहरूका भूमिकाहरू हुन्छन्, आफ्ना बालबालिकाहरूप्रति अभिभावकको भूमिका हुन्छ, गाउँको समाजको वातावरण, सही वातावरण निर्माण गरिदिने कुराहरू हुन्छन्। त्यसैले अभिभावकहरूको भूमिका पनि उति नै हुन्छ। यसमा सबै पक्ष सरोकारवालाहरूको सकारात्मक सहयोग र आवश्यक भूमिकाहरू सबैले निर्वाह गर्नुभयो भने विद्यालय राम्रो बन्छ, विद्यालय धेरै सुधार हुन्छ।
सर, यो खास गरी सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर अलिक कमजोर भएको जुन महसुस गरियो छ बाहिर अहिले, यो कतिपय सामुदायिक विद्यालय अब्बल पनि ठहरिएका छन्। हजुरले त लामो समय लामो धेरै विद्यालयमा सामुदायिक विद्यालयमा अध्यापन पनि गर्नुभयो र नेतृत्व पनि गर्नुभयो। खास गरी यो शैक्षिक गुणस्तर सुनिश्चित गर्नका लागि खास के कस्ता चुनौती हुँदो रहेछन् सर सामुदायिक विद्यालयमा, यसको बारेमा हजुरको अनुभव के बताइदिनु न।
अब सामुदायिक विद्यालयहरूमा केही त्यस्ता चुनौतीहरू नभएका होइनन्, छन्। मुख्य रूपमा यो के हुन्छ भने जुन अलिकति माथिल्लो वर्गका भनेर हामीले भन्छौँ, सम्पन्न वर्ग भन्छौँ र सुविधा सम्पन्न ठाउँमा, सहर बजारमा सुविधा सम्पन्न ठाउँमा बसेका जुन अभिभावकहरू छन्, बालबालिकाहरू छन्, तिनीहरू प्रायःजसो अब आर्थिक समस्या भएन, सुविधा भए, महँगो स्कुलमा पनि पढ्न सक्ने भए, त्यसैले उनीहरू अब निजी विद्यालयहरूमा जाने क्रम बढी देखिन्छ भने सामान्य परिवारका जुन बिहान र बेलुकाको छाक कसरी टार्ने, होइन, आम्दानीको स्रोत प्रशस्त नभएका जुन परिवार हुन्, त्यस्ता परिवारका बालबच्चाहरू चाहिँ सामुदायिक विद्यालयमा गएको पनि हामीले देख्छौँ।
हजुर हजुर
मुख्य कुरा सामुदायिक जुन सामुदायिक विद्यालयहरू त्यो पनि एउटा कारण हो। अर्को जुन सामुदायिक विद्यालयहरू छन् जसमा प्रशासन अलिकति चुस्त दुरुस्त छ, त्यहाँका प्रहहरू जो अलि शैक्षिक नेतृत्व गर्न सक्ने दूरदृष्टि, भिजन, दूरदृष्टि भएका निश्चित एउटा योजनाहरूको खाका तयार पार्न सक्ने र त्यही अनुरूप आफूलाई अगाडि, होइन, लैजान सक्ने जहाँ हेडमास्टरहरू हुनुहुन्छ, प्रहरहरू हुनुहुन्छ, त्यस्ता ठाउँमा र सँगसँगै जसले शिक्षकहरूलाई एउटा युनिटी, होइन, कायम गराउन सक्नु भएको छ र हेडमास्टरहरूले ल्याएका योजनाहरूमा जहाँका शिक्षकहरू पूर्ण रूपमा, एकदम पूर्ण रूपमा तत्पर भएर हेडमास्टरका योजनाहरूलाई पुरा गराउन पूर्ण रूपमा लागि पर्दछन् र प्रतिबद्ध हुन्छन्, त्यस्ता विद्यालयहरूमा राम्रो पठन पाठन भएको र शैक्षिक स्तर सुधार भएको हामीले देखेका छौँ।
हजुर
जहाँ अलिकति प्रभावको कार्यक्षमता अलि सामान्य भनौँ, सामान्य छ, शिक्षकहरूलाई त्यसरी एउटा प्रेरणा जगाउन अलि सकिएन, प्रभावबाट सकिएन, र प्रहरले भनेका कुराहरूमा शिक्षकहरू पनि आनाकानी गर्ने, अल्छीपना होइन प्रकट गर्ने। एक अर्को कुरा अब नयाँ जुन प्रविधिहरू छन् ती प्रविधिलाई अँगाल्न नसक्ने र विद्यार्थीको जुन एउटा प्रयोगात्मक क्रियाकलापबाट सिकाउने, सहकार्यबाट सिकाउने, क्रियाकलापबाट सिकाउने, नवपरिवर्तनबाट सिकाउने, प्रविधियुक्त होइन जुन प्रविधिहरूलाई अँगाल्न नसक्ने जो शिक्षकहरू छन्, जुन शिक्षकहरूको अलिक कार्यक्षमता, कार्य सम्पादन न्यून छ, त्यस्ता विद्यालयहरूमा त्यति बढी शैक्षिक गुणस्तर सुधार भएको हामी पाउँदैनौँ। त्यसैले शैक्षिक गुणस्तर हुनको लागि शिक्षक सक्षम हुनुपर्यो, दक्ष हुनुपर्यो, बहुत सक्रिय एक्टिभ हुनुपर्यो र आफ्नो पेसाप्रति पूर्ण वफादार समर्पण भाव भएर लाग्नु पर्यो। मेरो जीवन नै यही हो, मेरो कर्तव्य यही हो, मेरो अभिभारा ठुलो छ भन्ने बोध गरेर उहाँहरू लागि पर्नुभयो भने सुधार हुन्छ। र सँगसँगै फेरि शिक्षकको मात्रै जिम्मेवारी हो भन्ने कुरा चाहिँ यो मान्न सकिँदैन, किनभने अभिभावकको भूमिका पनि उति हुन्छ। घरमै वातावरणै पाउँदैनन् कति पनि, घरमा बालबालिकाहरू असाध्यै स्वतन्त्र हुन्छन्, पढ्नमा ध्यान दिँदैनन् मतलब होइन भने पनि त्यो सम्भव अलिकति हुँदैन। त्यसैले अभिभावकको पनि राम्रो भूमिका हुनुपर्यो, राम्रो वातावरण हुनुपर्यो गाउँमा, समाजमा। शिक्षकहरूको काम त्यस्तै हुनुपर्यो, प्रभाव त्यस्तै हुनुपर्यो। यी सबै मिल्यो भने विद्यालय सुधार हुन्छ, नहुने कुरो हुँदैन।
अनि सर हजुरले अमेरिका अनि युके बेलायतमा पनि जानुभयो, त्यहाँको सामान्य अब शैक्षिक बालबच्चाले कसरी पढ्दा रहेछन्, अब नाति नातिनाहरूसँग अन्तर्क्रिया गर्नुभयो होला सर, त्यहाँको पठन पाठन अथवा त्यहाँको शिक्षण शैली, त्यहाँ गृह कार्य गर्ने दिने जुन तरिका विधि र हाम्रोमा खास के जस्तो अन्तर अथवा समानता असमानता के कस्तो अनुभव गर्नुभयो सर हजुरले?
अब यस्तो, अब बेलायतका अमेरिकाका विद्यालयका कुराहरू र यहाँका कुराहरू त मिल्दैनन् पक्का पनि होइन।
हजुर हजुर
प्राय म गएँ बेलायतमा, म मेरो नाति क्लास 7 मा पढ्थे।
हजुर हजुर
त्यहाँ एक दिन शिक्षकले, उनलाई पढाउने शिक्षकले अभिभावकहरूलाई बोलाएर आफ्ना छोराछोरीहरूको शैक्षिक गतिविधिबारे उनीहरूले जानकारी गराउने गर्दा रहेछन्। र त्यो दिन म पनि सँगसँगै गएँ, त्यहाँ हेरेँ, सोधेँ, बुझेँ। त्यहाँ किताब पढाउन, पढ होमवर्क गर भनेर किताब घर बोकेर लिएर जाने र घर होमवर्क गर्ने कुराहरू मैले पाइनँ।
ए हजुर
उनीहरूलाई एउटा एस्सेको कुनै स्टोरीको किताब दिएका छन्, बरु यो किताब पढ भनेर त्यस्ता एस्सेका किताबहरू होइन, कुनै स्टोरीका किताबहरू दिँदा रहेछन्। ती बाहिर कोर्सभन्दा बाहिरका किताबहरू, ती किताबहरू आएर पढेको हामीले पायौँ।
हजुर हजुर
तर सरले यो होमवर्क दिनुभएको छ, यो किताब पढ भन्नुभएको छ, यी प्रश्नहरू हल गरेर लिएर आइज भन्नुभएको छ भन्ने त्यहाँ छैन, पाइएन। विद्यालयमा जाँदा सबै काम कक्षामै हुन्छ, कक्षामै पुरै काम, गृह कार्य गरे पनि, पढे पनि, लेखे पनि सबै काम कक्षामै हुन्छ।
ए हजुर
र विद्यार्थीले गरेका जुन कामहरू हुन् ती कामको पुरै फाइलिङ गरेर, त्यो पेपरहरूको फाइलिङ गरेर उनीहरूले राख्दा रहेछन् र पछि अभिभावकहरूलाई पनि देखाउँदा रहेछन्।
ए ए हजुर
त्यो यसरी होमवर्क थुपार्ने काम र पढेर आइज भन्ने, घोकेर आइज भन्ने यो सिस्टम मैले पाइनँ। जे हो शिक्षकले कक्षा कोठामै गराउने, कक्षा कोठामै सिकाउने, प्रत्येक विद्यार्थीसँग अगाडि आफ्नो ठाउँमा टेबलमा कम्प्युटर छ, ल्यापटपहरू छन्, त्यसैबाट उनीहरूले त्यही सिक्ने अथवा हल गर्ने, समस्याहरू हल गर्ने, शिक्षकहरूले समस्या दिँदा रहेछन्, ती समस्याहरू हल गर्ने, खोज्ने, पढ्ने, हल गर्ने, अनि प्रस्तुत कक्षा कोठामा आफूहरूले लेखेको त्यो प्रस्तुत गर्ने यस्ता एक्टिभिटिजहरू मैले त्यहाँ भएको पाएँ।
ए हजुर
अन्त अमेरिकामा त खासै विद्यालयमै गएर हेर्ने अवसर मलाई मिलेन, तर त्यहाँको पठन पाठन पनि त्यस्तै प्रकृतिको हुन्छ भन्ने कुरा मैले सोधेर बुझेको थिएँ मैले।
हजुर। सर, अन्तमा सर, विद्यार्थी, शिक्षक र अभिभावकको अन्तर्सम्बन्धका बारेमा हजुरले धेरै ठाउँमा खास गरी विद्यालयहरूमा मन्तव्य क्रममा धेरै पटक भनिरहनुहुन्छ। अब हुन पनि पक्कै पनि तिनवटाको अन्तर्सम्बन्ध नै मजबुत भयो भने शिक्षण सिकाइ गुणस्तर राम्रो हुने हो। अन्तमा सरले यो विद्यार्थी, शिक्षक र अभिभावकको लागि केही सन्देश अथवा केही सुझावहरू, हजुरका केही विचारहरू दिनु न सर।
अब यस्तो छ मूल कुरा, किनभने हामी शिक्षकहरू हामीले अब हाम्रो जीवन नै शिक्षण पेसामा अर्पण गरिसक्यौँ, त्यो बाहेक हाम्रो अर्को पेसा छैन।
हजुर।
त्यसैले यो पेसालाई एउटा सम्मानित बनाउन नम्बर एक। त्यति मात्रै होइन, बालबच्चाको भविष्य अभिभावकहरूले अथवा राज्यले भनौँ न शिक्षकहरूमाथि सुम्पिया छ है, भविष्य नै हामीमाथि सुम्पिया छ। त्यसैले ती बालबालिकाको भविष्य, सुन्दर भविष्य निर्माण गर्ने हामी हौँ, शिक्षक हौँ। त्यसैले आफ्नो त्यो अहम भूमिकालाई बुझेर हृदयङ्गम गरेर कसरी मैले राम्रोसँग सिकाउन सक्छु, राम्रो ज्ञान दिन सक्छु, शिक्षा दिन सक्छु, कसरी राम्रो सिप सिकाउन सक्छु र यो सिपलाई व्यवहारमा विद्यार्थीहरूले कसरी व्यवहारमा प्रयोग गर्न सक्लान् भन्ने कुरामा ध्यान पुर्याएर त्यसैलाई आफूले आफ्नो प्रमुख लक्ष्य नै त्यही सम्झेर प्रण गरेर शिक्षकहरू यदि लाग्नुभयो भने त्यो असम्भव छैन है, असम्भव छैन। किनभने अठोट हुनु पर्यो, मनमा अठोट हुनु पर्यो र शिक्षक सक्रिय हुनु पर्यो, त्यो निसन्देह त्यही छ।
हजुर।
हेडमास्टर अब विद्यालय हाँक्ने नै हेडमास्टरले हो, त्यसैले उसको नेतृत्वदायी भूमिका हुनु पर्यो। सबै शिक्षकहरूलाई मिलाएर लैजान सक्ने क्षमता हुनु पर्यो। अभिभावक र विद्यालयको बिचमा असाध्यै राम्रो सहकार्य सहसम्बन्ध सुमधुर हुनु पर्यो। किनभने अभिभावकहरूमा विश्वास जगाउन सक्नु पर्यो। किनभने विद्यालयप्रति अभिभावकको विश्वास जागेन भने भोलि बिहान भएका विद्यार्थीहरू पनि यहाँबाट अन्यत्र विस्थापित हुन सक्छन् है।
हजुर।
त्यसैले विश्वास जगाउन सक्नु पर्यो। त्यसको लागि रात दिन यसमा निरन्तर तल्लीन हुनुपर्छ, सोचिरहनुपर्छ भने अभिभावकहरू त झन् आफ्ना बालबच्चाहरू आधार नै त्यही हो, भविष्यका आधारहरू नै त्यही हुन् होइन। त्यसैले मेरो बच्चाको पठन पाठन कसरी राम्रो हुन्छ, मेरो बच्चा कसरी अनुशासित बन्छ, मेरो बच्चा कसरी संस्कारी बन्छ होइन, कसरी मेरो बच्चा एउटा नैतिकवान बन्छ र क्षमताले भरिएको पूर्ण क्षमतावान बन्छ भन्ने कुरामा अभिभावकहरू पनि त्यस कुरालाई मध्यनजर गरेर आफ्ना भूमिकाहरू, आफ्ना कर्तव्यहरू, अभिभावकको तर्फबाट निभाउनु पर्ने कर्तव्यहरू पूर्ण रूपमा निभाइदिनुपर्छ।
हजुर।
उहाँहरूले निभाउनु भयो भने र अन्य समिति, शिक्षक सङ्घ होइन, सरोकार निकायहरूको सबैको सहयोग भयो भने विद्यालय हामीले धेरै राम्रो बनाएर लैजान सक्छौँ।
हजुर। सरको जुन शिक्षण लगायत जुन विद्यालय प्रशासनको क्रममा त्यस्तो कुनै अविस्मरणीय क्षण, त्यस्तो कुनै सम्झना योग्य त्यस्तो कुनै दिन, त्यस्तो घटना छ भने सर, जुन विद्यार्थीमा शिक्षण सिकाइ क्रममा र एउटा खालको होइन उनीहरूको गरेको उपलब्धिलाई, उनीहरूले गरेको उत्कृष्ट कार्यबाट आफू सन्तुष्ट भएको अथवा कुनै त्यस्तो सफलता भनौँ, चुनौतीपूर्ण त्यस्तो घटना दिन्छ भने यसो सेयर गरिदिनु न सर।
अब त्यस्ता कुराहरू त अब धेरै नै होलान्, तर त्यस्तो स्मरणमै रहने त खासै भएन। तर हामीले 53 सालबाट म यस भाग्योदय माध्यमिक विद्यालयमा प्रवक्ताको रूपमा म आएँ र 77 सालको असोजमा म त्यहाँबाट सेवानिवृत्त भएर निस्केको हुँ।
हजुर। हजुर। हजुर।
यो जुन बिचको पिरियड हो, त्यो बिचको पिरियडमा धेरै नै अब उतार चढावहरू पनि आए र राम्रो पक्ष भनेको हामी शिक्षक, सबै शिक्षक साथीहरू, व्यवस्थापन समितिको पूर्ण सहयोग होइन बाट कसरी विद्यालयलाई राम्रो बनाउन सकिन्छ, उत्कृष्ट विद्यालय बनाउन सकिन्छ, जिल्लामा एउटा उत्कृष्ट विद्यालय बनाउन सकिन्छ भनेर हामी खट्यौँ, लागि पऱ्यौँ।
हजुर। हजुर।
साथीहरूको सहयोग पनि वास्तवमा मेरो लागि कहिल्यै बिर्सन नसक्ने क्षण बन्यो। सहयोग साथीहरूबाट मैले असाध्यै सहयोग पाएँ, समितिबाट त्यस्तै सहयोग पाएँ। फलस्वरूप 2060 सालमा हामीले एसएलसी ब्याचमा जिल्लामा
हजुर।
प्रथम विद्यालय 94% विद्यार्थी उत्तीर्ण गराउन सफल भइयो।
हजुर।
विद्यालयमा प्रथम पनि, जिल्लामा प्रथम पनि भइयो र 4 लाख सोबापतको 4 लाख पुरस्कार पनि हामीले प्राप्त गरेका थियौँ।
हजुर।
त्यो एउटा खुसीको क्षण मेरो त्यो वर्ष त्यतिखेर खुसीको क्षण थियो। र निराश कुनै पनि परीक्षाको कुरा गर्दा, विद्यार्थीको रिजल्टको कुरा गर्दा निराश हुनुपर्ने वर्ष त्यस्तो कुनै पनि मलाई अनुभव छैन।
हस्, सरको समय र संवादको लागि सरप्रति हार्दिक आभार व्यक्त गर्छु सर।
हस्, धन्यवाद छ।